मान्छेहरू रहेछन्, उहाँ जानुभएको छ।
होइन, आउँछन् अरे, उनीहरूलाई पनि खोजी मात्र।
एकछिन एकछिनलाई ठिक छ, त्यसमा केही छैन, हामी गर्छौँ। र त्यसको लागि चाहिँ अब विपद पऱ्यो भनेपछि दुई घरलाई चाहिँ हामीले कहाँ राख्ने के गर्ने भनेर मैले कोठाहरू खोजेँ होइन। यसो सभागृहमा केही छ कि भनेर मेयर साहबलाई भनेको, तपाईँले जे गर्नुहुन्छ त्यहाँ कोठा खोजेर राख्नुहोस्, कसरी हुन्छ मिलाएर भन्नुभयो। आएर मैले गर्दाखेरि अरू चाहिँ नगर प्रहरी बस्नु भएको छ। यहाँ दुईवटा स्टेजको पछाडि चाहिँ दुईवटा एट्याच बाथरुम भएको चाहिँ नि टोइलेट बाथरुम भएको कोठा राम्रो रहेछ, तर कोठा चाहिँ अब जीर्ण थियो। हिजो सबै आफैले आएर दिनभरि बिहानदेखि बेलुका आयो आएर सरसफाइ गरेर बिजुली पानी भए त्यो सम्पूर्ण पङ्खा सङ्खा सबै लगाइदिएँ। र बेलुका भरण पर्नु भने एकैचोटि 9 बजे 8 बजीतिर यहाँबाट गएँ होला। अब यिनीहरू त आएको थियो, मैले ढोका छरेर पङ्खा चलाइदिइरहेको थियो, आयो होइन, आएर अनि सुते आएको थिएँ।
हजुर, हिँडे आएर यहीँ सुतेको सर।
र यसरी गरेर चाहिँ अरू दुई घर चाहिँ आफ्नो मान्छेकोमा जानुभएको छ, उहाँहरूलाई पनि सामान पुगेको छैन होइन।
अब कहाँ सुत्नु?
उहाँहरू पनि बेलुका आउनुभएको थियो, उहाँलाई सिरक गसना चामलहरू लत्ता कपडाहरू चाहिँ एउटा उयो सफारी यहाँ पठाइदिएँ होइन, के के छ कसो छ उहाँहरूलाई।
पठाउनु भयो।
अरू चाहिँ बाँकी छ। अब अर्को एकजनालाई अझै त्यहाँहरूलाई पुगेको छैन, यहाँहरूलाई चाहिँ अलिक करिबन एउटा बस्ने वातावरण चाहिँ बनाएको छ, उसलाई सिलिन्डर पुगेको छैन, चुल्हा सुल्हा सबै आइसक्यो, ए सिलिन्डर ल्याइदियो।
होइन, ल्याइदिनु भयो।
र मैले सबैतिर रिक्वेस्ट गरेर मागेको छु।
हजुर, अब
र यो आपतको बेला, यो चाडबाडको बेला भनेर म आफै लागेको छु। यहाँ सम्पूर्ण तपाईँहरू पनि लागिदिनु होला। यो सङ्घ संस्थाहरू जति पनि जोडिनु भएको छ होइन, यो उद्धारको काम हो। यति चाहिँ अब यो महान नेपालीहरूको एउटा चाडै भनौँ न होइन, यसमा दुःख घटना पर्नु सबैको हात फैलाएर एउटा चाहिँ नि होइन, एउटा नहुने घटना भइसकेपछि यहाँ सबैले उद्धार गरेर चाहिँ होइन, एउटा मानवीय क्षतिलाई चाहिँ यस्ता चाहिँ नि गरिब दुःखीलाई चाहिँ होइन उद्धार गरेर तपाईँहरूले सक्ने गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन्छु।
चाडको बेलामा पर्यो दुःख।
र फेरि पनि नरोकिने होइन, मैले जति सहयोग गर्ने मेरो हातबाट म गर्छु। र ल हस् यति होइन, ल ल ल म उहाँहरूलाई पनि फेरि यसो छ, मैले घर पनि बनाएर राखिदिन्छु उहाँहरूलाई
हो।
होइन। ल धन्यवाद। एकवटा खाना पकाउने राख्ने सिलिन्डर राख्ने त्यो ल्याइदिँदैछु नम्बर 2।
हजुर।
अब मोबाइल चार्जिङ गर्ने बिचराहरू पाइन्छ, त्यो चार्जर पनि ल्याइदिएको छु।
हजुर।
र एट्याच बाथरुम टोइलेट बाथरुम छ, साह्रै राम्रो छ भित्र पनि। अब यिनीहरूले सफा सुग्घर गर्नु, अलिक बसेर आफै सफा सुग्घर चाहिँ गर्नु है, किन गरेर अब सबै कुरो ठिकै गर्छ।
होइन, गर्नुपर्छ हाम्रो अध्यक्ष सरले।
बिहानदेखि आएको भए मलाई पिर लागिरहेछ नि त होइन।
हो, एकदम।
अनि यो अब यसरी छ सबै होइन। अब यहाँहरूले सबैले हात फैलाएर सहयोग यो सबै होइन, मैले
यो पनि राहत आएको दाइ?
हिजो
गरेको, मैले
अध्यक्षज्यू। ए
यो खटिया
तपाईँको व्यक्तिगत हो कि वार्डबाट हो?
सबै वार्डबाट होइन, वार्डबाट वार्ड समितिबाट
वार्डबाट।
यो खटिया पनि यस्तो छ, उ त्यो पनि नफाप्ने रहेछ यसले।
मैले गर्ने सबै कुराहरू होइन, सबै कुराहरू मैले अब समितिबाट होइन, कहीँबाट हार गुहार मारेर रातबाट यसरी गरिदिँदैछु सबैतिर।
ए
अब के गर्ने, अब मेरो व्यक्तिगतबाट पनि म गर्छु होइन। अब उहाँहरूलाई अब चाहिँ नि त्यहाँ तल अब अलिकति जग्गा छ, अब उसलाई चाहिँ मैले वचन दिएको थिएँ, केही छैन, अब उसको श्रीमान पनि छैन, अब नानीहरू पनि अब चाहिँ आफू लाभा भए एकै महिला छ, उसलाई त्यहाँनिर अलिकति घर जग्गा छुट्याएर जस्तो दुई घर चाहिँ मैले त्यहाँ बनाइदिइसकेको छु 80 3.5 लाख रुपियाँ लगाएर।
आफू आफूले एक्लै हो, म कोही पनि छैन मेरो। दिनु सर, हजुर एक्लै छु म। दुईवटा छोरी छन्, तिनीहरू पनि बिहा गरेर गएको, आफ्नै ठाउँमा छन्।
अब दुईवटा घर चाहिँ अब त्यही दुईवटा चार तिनवटासम्म घर चाहिँ बनाइदिन्छु उहाँहरूलाई, तिन परिवारलाई चाहिँ।
त्यो तल भनेपछि सुरेश गन्धर्व सरहरू।
सूर्यको छेउमा माथिल्लोपट्टि अहिले दुई घर यता डाँडामा बनिसकेर उहाँहरू शरणार्थ तयार हुनुभएको छ। अनि यतापट्टि अब दुई घरलाई चाहिँ म दुई घरलाई चाहिँ अहिले तत्कालीनको लागि बजेट पनि अलिकति 5 लाख रुपियाँ जस्तो छुट्याएको छ यसपालि त्यहाँ। अब उहाँहरूलाई त्यो दुईवटा बनाएर जग्गा पनि अहिले उपलब्ध छ, मैले पुर्दैछु त उहाँहरू त्यसलाई समाएर।
अध्यक्षज्यूलाई नि एउटा जानकारी, जस्तो हाम्रो विमला कार्की चाहिँ इलाम निवासी हुनुहुँदो रहेछ नि होइन?
हजुर हो,
हिजो हाम्रो ऊ शाह सर के त पर्यटन बोर्डमा पनि रहनु भएको थियो नि, पहिले यहाँ धरानमा पनि हुनुहुन्थ्यो नि पर्यटन बोर्ड, उहाँले फोन गर्नुभएको थियो, इलामेली समाज रहेछ क्या यहाँ, अनि उहाँहरूसँग पनि समन्वय गर्नुभयो भने उहाँको घर बनाउन केही राहतहरू थप हुन्थ्यो कि।
हजुर हजुर हो हो हजुर हजुर हो हो ए हुन्छ हुन्छ, एकचोटि उहाँहरूलाई एक जाउँ न, यो भिजिट जाउँ र यो एकचोटि उहाँको पनि कोठा हेरौँ।
हजुर
र लु यहाँहरूको मानवीय समाज तपाईँहरू पत्रकारहरूले पनि महोदयले यसलाई संसार देखाइदिनु होला। यो दुःखको घटना छ, यो के भन्ने अब नेपालमा
हजुर हो।
दुःख पनि एकदम एउटा कालो खोप्लो धनी मेरो एउटा केही छैन, पहेँलो
अब उसको उनीहरूको लाउने लुगादेखि बाहेक शरीरमा केही थिएन, हजुरहरूले हेर्नुभयो नि
भइहाल्यो नानीहरू।
एउटा पुरानो कुर्तादेखि त्यो लिएर
होइन।
हो र,
होइन, म उतै जान्छु, उतै आउँ लु
केही छैन मेरो। होइन, उतै बिहा
पर्छ बाबु,
सर आउनु उतै उतै उतै।
हुन्छ, सीता दिदीको कोठा हो र यो अहिले सहयोग
हामी देख्न सक्छौँ
अरे उहाँलाई त मैले
यो ग्यास समेत पनि व्यवस्थापन गरिदिनु भएको रहेछ।
यो सामानहरू, यो सुत्नुको लागि डस्नेहरू यसरी।
उहाँले पनि राति चाहिँ यहीँ बस्नुभयो दिदी?
हजुर, अब कहाँ बस्नु त सर, यही त हो नि।
नानीहरू किन नपढेको त?
जस अध्यक्षज्यूले धेरै सहयोग गर्नुभयो।
हो, म मेरो माइती पनि हो, हाम्रो वाडाको सदस्य पनि हुनु, अध्यक्ष पनि हुनुहुन्छ उहाँ नै, र मलाई धेरै सहयोग गर्नुहुन्छ भन्ने एकदम सर आशा लाग्छ।
हजुर।
मेरो यहीँ हो जन्म पनि, र म मेरो कुनै अब कहीँबाट म आएको होइन, म बिहे गरेर पनि अन्त जानु सकिनँ होइन, म यहीँ बसेँ। मेरो जन्म, मेरो छोराछोरीको जन्म पनि यहीँ हो, मेरो जन्म पनि यहीँ हो।
ए, अनि उहाँले अब घरै बनाइदिन्छु भन्नुभएको छ होइन?
र उठान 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 सन्ध्याले गरेको।
होइन दिदी, घर पनि बनाइदिने भन्नुभएको छ।
हजुर हजुर, भन्नुभएको छ। मेरो माइती सरिया हो उहाँ, मेरो माइती नै हो।
हजुर, हुन्छ दिदी, हस्।
हजुर, मेरो एकदम आशा लाग्छ। बोल्न।
हाम्रो विमला कार्की दिदी
मसँग त्यसरी छलमा कुरा चाहिँ नगर्नु।
यो नानी स्कुलमा हाल्यो त हामी पढाइदिन्छौँ नि ल्याबोरेटरीमा।
म छु क्या। ल अब
यति गरिदिनु न सर।
सर हुनुहुन्छ नि, उहाँले एडमिसन गराइदिइहाल्नुहुन्छ सरले, हामी गराइदिइहाल्छौँ।
होइन, तिमीले त्यो गर्नु पर्दैन, तिम्रो गार्जेन अब हामी क्या
शैक्षिक सामग्री सबै हामी दिइहाल्छौँ। अनि
अब
सर यति चाहिँ गरिदिनु नानीहरूलाई।
सर के सुनिल सर के को लागि शैक्षिक सामग्री?
यो नानी हामी शैक्षिक सामग्री ब्याग लुगाहरू सबै किनिदिन्छौँ होइन
हजुर ठिक छ, होइन
हजुर
नानीलाई।
तिमीले सोचेको अब कस्तो गर्छ त उद्धार गरेर
उहाँलाई अहिले म खाद्यान्न सामग्री ल्याइदिन्छु, मै ल्याइदिन्छु, ऊ दाजु हुनुहुन्छ उहाँले किनिदिनुहुन्छ, हाम्रो छोरीले किनिदिन्छ।
मैले काम गरिरहेको छु, कस्तो कस्तो गर्ने होइन,
अस्ति सबैलाई किनि 5-7 जनालाई
हजुर
हजुर
दिइरहेको छ खाद्यान्न सामग्रीहरू, उहाँलाई पनि किनिदिन्छु।
चिन्ता गर्नु पर्दैन। अब उसलाई
अहिले म त्यही त अघि उहाँले रक्सी खानुमा के भने हल्ला चल्यो, अब मैले अब अध्यक्षज्यूको अनुमति बेगर त्यहाँ दिने पनि कुरो भएन।
होइन
त्यस्तो चाहिँ होइन है, त्यस्तो
हजुर,
दाजु तपाईँ बोलिदिनु, उहाँले दिनुहुन्छ।
होइन, मलाई मेरो व्यक्तिले
तिमीहरू अब स्कुल जाने 11
अहिले म गाडीबाट ल्याइदिन्छु, अहिले म गाडीबाट लिएर आइदिन्छु, दिन्छु, मैले
म ल्याइदिइहाल्छु।
11।
भन्छु हुन्छ।
ल्याबोरेटरीमा उसलाई शैक्षिक सामग्री सबै हामी दिन्छौँ, जुत्ता, मोजा, ब्याग, लुगा सबै।
अब मैले म गार्जेन हो, तिमीले त्यो एकदम गलतबाट पनि हुनु हुँदैन, सहीबाट हुनुपर्छ।
आज भने आजै या दसैँ
तिम्रो
दसैँ सकेपछि
सकेपछि, दसैँ सके दसैँ सके उनीहरू जान्छ।
यो यस्तो गरिदिनु दसैँ तपाईँको नम्बर दिनु न मलाई सर।
अनि बहिनी यस्तो लालाबाला छन्, अनि आफू मोती बिगार हुन्छ, नगर्नु यस्तो काम।
नगर्नु है,
खानु भएन यो बहिनी,
एक महिनाको नानी मैले छोडिदिएको
जेसुकै होस्,
मलाई थाहा छ।
कस्तो हुन्थ्यो
ल ल ल, अब तिमीले
लुगा मैले ल्याइदिन्छु
पऱ्यो
चिन्ता
लुगा राम्रो राम्रो छ,
भन्दा यो लालाबाला नबिगार्नु नि।
नगर्नु, तिमी राम्रो ढङ्गमा हिँड्नु, राम्रो गर,
राम्रो राम्रो लुगाहरू छ।
यस्तो नानीहरू छ, यस्तो छोरीहरू छन्,
हामी जिम्मेवारी छौँ तिम्रो लागि
छोरीहरूको लागि भयो भने तपाईँले
छोरीहरूको लागि पनि सोचिदिनु पऱ्यो नि, अब
होइन, पढाउने पढाउने यिनीहरूलाई स्कुलमा
मनलाई खोल्नु पर्यो, कमजोर हुनु भएन।
कमजोर हो, पऱ्यो
मान्छेले के गर्छ,
बुद्धिज्म बनाऊ
भन्दा आफू बिग्रेपछि केटाकेटी के हालत हुन्छ भोलि।
बुढो बेगरको मान्छेलाई जे पनि भन्न जान्छ
होइन। ल ल, त्यो त चिन्ता नगर,
हेर्ने होइन, हामी किन हेर्छौँ, हामी दिन्छौँ भनिरहेको छौँ त, गरिदिन्छौँ, पढाइदिन्छौँ भनिरहेको छौँ।
98 053 अहिले म ल्याइदिइहाल्छु। 053 67 843।
पढाइदिन्छु, गर्छु, तिम्रो लागि पनि म घर बनाएर व्यवस्था गरिदिन्छु होइन, चिन्ता।
अध्यक्षज्यूले वचन दिनुभएको छ यत्रो मिडियाको अगाडि होइन, घर
843।
हजुर एकदम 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 उहाँलाई होइन एकदम।
बनाइदिने दुईजनालाई। अनि फेरि यो नबनाएको पनि होइन, तपाईँले त त्यहाँ बनाइदिएर सारिसक्नु भएको छ हो नि।
अब त्यो दुईवटा बनाइसकेको छु, अरू 5वटा 6वटा तलतिर सहयोग गरिरहेको छु, अझै कति गर्न बाँकी छ होइन।
हजुर हो,
यो कर्कट पाता 7-8 जना हामी 10-10 हजार रुपियाँ सहयोग सकिहाल्छ।
म अब मेरो 1.5 वर्ष 18 17-18 महिना होला त्यति।
हो, सुनिल सरले यहाँ सहयोग गर्छु भनिसक्नु भयो।
हामी 5-5 10-10 हजार दिइहाल्छौँ नि हामी यो घर उहाँले बनाउनुहुन्छ नि 5-5 हजारको कर्कट पाता
एकदम होइन, मैले संस्था यही भनेर अहिले जुन चाहिँ उहाँहरूको इलामे के भन्नुभयो,
हो,
किनिदिन्छ, एक एक कर्कट पाता।
इलामे संस्थालाई यही मार्फतबाट म भन्न चाहन्छु, उहाँ एउटा एमको चेली हुनुहुन्छ, यहाँ आएर यस्तो संरचनामा पढ्नुभयो
हजुर
तपाईँको
होइन, दुईवटा नानी लामा लाख नानीहरू छन्।
हुन्छ, मैले ल्याइदिइहाल्छु नि।
हजुर,
ल्याइदिनु भने स्कुल चाहिँ यति गरेर
अब उहाँहरूको संस्थाले पनि केही सहयोग गर्नुहुन्छ भने एउटा मनको धनीले होइन काम एउटा चाहिँ सत् वातावरण बनाएर गरिदिनुहोस् भन्ने हाम्रो हात आशा छ
होइन होइन, अध्यक्षज्यू हुनुहुन्छ, टिआरपी चाहिँ लगत्तै हामी एडमिसन गराइदिन्छौँ
ल यति म
यसलाई होइन।
सर, हामी एडमिसन गराइदिने हो नानीलाई होइन सर।
ल हुन्छ, ओके।
दुईवटा
सामान्य कुरो, कुनै ठुलो कुरो होइन यो।
एकदम म उसलाई वार्षिक वार्डबाट छुट्याइदिन्छु, पैसा छुट्याइदिन्छु
उसलाई ब्यागहरू, लुगाहरू, जुत्ता, मोजा सबै हामी गरिदिन्छौँ पढाउनको लागि, कुनै ठुलो कुरो होइन हाम्रो लागि।
पढाउनुको लागि सर।
म वार्डबाट वार्षिक पैसा पनि उहाँहरूलाई के अरे ड्रेसहरू होइन, किताबहरू के कसो छ केहीहरू खाजा साजाको पैसा पनि म छुट्याइदिन्छु।
नानी स्कुल चाहिँ जानु पऱ्यो बस।
ल साह्रै राम्रो।
तपाईँ सोचिदिनु पऱ्यो तर
साह्रै राम्रो।
तर एकदम
पढ्ने हो तिमीहरू, अब पढ्छौ?
ल ल
अहिले म दसैँको लुगा, अहिले म दसैँको लुगा ल्याइदिन्छु ल
कतिमा पढ्दैछौ अहिले?
पाँचमा पढ्दै थिएँ, पाँचमा पढ्दा पढ्दै भगवती स्कुल छोडेर
नानीलाई।
होइन, म जन्मदाता पनि गराइदिन्छु, चिन्ता गर्नु पर्दैन
आएर यही भयो।
ल भएन सरले गरिदिने भयो।
होइन।
अहिले नि जन्मदर्ता पर्दैन क्या नानीको, त्यसै एडमिसन गराइदिन्छु, त्यसै एडमिसन
होइन तिमी सुध्रिनुपर्छ बहिनी है।
हामी त
सरले भन्दैन एडमिसन भइहाल्छ।
ल
वडाबाट गरिदिइराखेको त भइगयो त, के भयो त।
एडमिसन त त्यसै भइहाल्थ्यो नि सर, अहिले त जन्मदर्ता पनि पर्दैन, नानीको पढ्न पाउने अधिकार चाहिँ हुनु पऱ्यो।
भयो भयो भइहाल्छ, एडमिसन त्यसै पनि भइहाल्छ।
सर सरको नम्बर दिनु न मलाई।
म होइन, म आफै त्यहाँको एउटा फाउन्डेसनको एउटा गार्जेन हुन्छु त्यहाँ, त्यसमा स्कुलमा पनि होइन, म गरिदिन्छु है।
सर आफै अध्यक्ष हुनुहुन्छ नि ल्याबोरेटरीमा।
सर तपाईँको नम्बर दिनु मलाई।
मेरो 98 420
98 420
बहिनी अहिले म खाद्यान्न ल्याइदिन्छु ल, है त,
25 202।
खै लुगा पनि के छ
चामल, दाल, लुगा छ,
अहिले अब ल्याइदिनुहुन्छ,
6 ल्याइदिनु।
अहिले उहाँले
यही हो।
छँदैछ, खाना खाने, नानीहरूलाई कमी नराख्ने, कमी राख्ने।
म ल्याइदिन्छु सर। बहिनी खाद्यान्न हाम्रो छोरीले उताबाट पठाइदिएको छ कि बाहिरबाट, त्यो म ल्याइदिन्छु।
अहिले 1-2 दिन अब सबै यो छ, अहिले
अस्ति सबैलाई बाँड्यौँ 5जना, उहाँलाई मैले अघिको अशोक सरले गरिहाल्नु भयो।
हजुर।
अब यो नानीहरूको लागि लुगा जनक खड्काले मलाई दिनुभएको छ कि जनक दाजुले लुगाहरू, यो नानीलाई म लुगा ल्याइदिन्छु, नयाँ लुगाहरू छ, उहाँलाई खाद्यान्न ल्याइदिन्छु।
केही छैन भने मेरो फोन नम्बर है, मलाई चट्ट फोन गरिहाल्नु।
र पछि अब अहिले भएन, अहिले नै शैक्षिक सामग्री स्कुलको होइन भने अब यो खुलोस्
420 25 202।
दसैँ पछाडि।
दसैँपछि लगेर हामी उसलाई सबै सेटै किनिदिन्छौँ
दसैँ पछाडि
ओके।
र स्कुल हामी आफै गएर स्कुल पनि भर्ना गरिदिन्छौँ ल्याबोरेटरीमा। उस अध्यक्षज्यू हुनुहुन्छ, सरसँग समन्वय गरेर म लिएर आइदिइहाल्छु सर।
होइन, ठिक छ, ठिक छ, होइन त्यो कुनै प्रब्लमै पर्दैन।
होइन, म पहिला गएको।
यसरी भर्खरै अब यहाँ खाजानाहरू चाहिँ यो हाम्रो विमला कार्की दिदी जो चाहिँ हिजो धरानामा
जनक दाइले यस्तो लुगा ल्याइदिनु भएको थियो, राम्रो राम्रो छ, नयाँ नयाँ लुगा। अर्को दोकानमा हाम्रो जनक खड्का दाइले ल्याइदिनु भएको थियो त्यो लुगाहरू।
आगो लागि भएको थियो, आगो लागि भएको क्षतिमा चाहिँ यसरी यहाँनिर मसँग वडा अध्यक्षज्यू पनि हुनुहुन्छ।
ल
तपाईँ नआउनु,
आऊ आऊ यहाँ आऊ,
खाद्यान्न पनि आयो र बालबालिकालाई
यो सानो नानीहरूलाई
कपडा पनि आयो।
यता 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 यता।
यसरी ल।
आउनु तपाईँ आउनु। हस् ल,
ल।
मैले त्यहाँ हाम्रो निश्चल पलिखेलले पनि गर्छु भन्नुहुँदै थियो। यहाँ तलको एकजना बहिनी पनि हुँदो रहेछ नि, लाङ्गाली चोकमा के भयो त्यहाँ बहिनीको नाम सुनिता, उहाँले पनि हिजो अलिकति पैसा पनि उठाउनु भएको छ क्या कता कता।
सुनिता।
मैले पनि एक द्वार एक प्राणी होस्, हाम्रोबाट यो जाओस् भनिदिएको छु, कहीँ मिसयुज नहोस्, कसैको नाम कसैले बुझ्नु नगर्नु र यतिखेर होइन अलिकति त्यस्तो हुन्छ भनेको छु। सबैले मलाई पनि बोलाएको गर्दैछ। हिजो पनि 1000 रुपियाँ आउनुभयो, उहाँहरूले पनि 4000 रुपियाँको सहयोग गरिदिनु भयो होइन।
यो राख,
त्यो पनि अहिले उहाँहरूले लुगा फाटो यताउता किनेर सबै चार परिवारलाई गर्दैछु।
राख लुगाहरू उता राख।
अब यहाँ तल एउटा परिवार फेरि अहिले फोन आयो, उहाँहरूको केही छैन। अनि यी आदि सरो चाहिँ मैले पठाइदिएको छु, खानेपिने यसो चामलहरू यताउता यसो भाँडाकुँडाहरू। अब भाँडाकुँडा छैन उहाँहरूलाई, ग्यास छैन, ग्यास चुलो छैन।
जाऊ न त्यता हेर न
अरू चाहिँ त्यहाँ तल यो फलामे पुलनिर सर्नु भएको छ। मैले आफ्नो मान्छे खोज्नुहोस् है त्यतिखेर भनेको थिएँ। आफ्नो मान्छे नभए हिजो मात्रै हामीलाई दिनुभयो, आज त दिनु भएन, हामीले एउटा कोठा खोजेर यहाँ धुलो गिलो घरतिर आएर बसिरहेको छौँ भन्नुभएको छ। अनि मैले सामान मगाएको छु, त्यहाँ चाहिँ सामान चाहिँ मेरोमा अहिले यो अलिकति यो चाहिँ सबै कुरा लुगाफाटो टाकटुकै उहाँको फेरि 6वटा परिवार छ, 3 थान होला होइन। यो कुकर 1 थान छ होइन। अनि यो चाहिँ के हो, गिलास 6 थान छ। यो काहीँ के अरे यो कचौरा 3 थान छ। अनि यो चाहिँ के हो यो
डाँडो पनि हो।
डाँडो पनि 2 थान छ लेखेछ जस्तो भाइले है।
हिजोकै परिवारको हो।
साबुन छ। त्यो हिजो त्यो 6जना परिवारलाई चाहिँ त्यति पुगेको छैन, अरूलाई चाहिँ यहाँ सबैलाई पुऱ्याइसकेँ, त्यतिलाई चाहिँ यति बाँकी छ। अब यो अहिले मगाएको छु, अब मगाएर उहाँहरूलाई अब दिँदैछु अहिले। के गर्नु अब यसरी दिनै पर्ने स्थिति छ, दिनु भएन। अब यहाँहरूले पनि ठुलो सहयोग गर्नुभएको छ, धन्यवाद।
ठिक छ,
तपाईँहरूको संस्थालाई त म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनभने पहिलादेखि यस्तो संस्थाले नानीहरूलाई गर्दै आउनु भएको छ होइन।
ठिक छ।
म यो अध्यक्ष नहुँदा पनि तपाईँसँग सहकार्य गरेर काम त गरेको थिएँ होइन, होइन 25 वर्ष भइसक्यो।
सर 20 वर्ष भइसक्यो।
ल यस्तै छ जिन्दगी, के गर्ने अब, यहाँभन्दा सकिँदो रहेछ।
हजुर।
अब बुढेसकाल पनि भइसक्यो।